बाराको प्रसौनी गाउँपालिका 6 का वडाध्यक्ष ब्रिज किशोर कुशवाहाले एक शिक्षकलाई बन्धक बनाएर कुटपिट गरेको घटना सार्वजनिक भएपछि उनी कारबाहीमा परेका छन्। उनी सम्बद्ध दलले उनलाई निलम्बन गरेको छ भने प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अर्धनग्न बनाएर हातखुट्टा बाँधेर गरिएको कुटपिटको भिडियो सार्वजनिक रूपमा उनको आलोचना समेत भएको छ। पर्सा बहदुर माई घर भई हाल प्रसौनी 6 बेलहियामा बस्दै आएका स्मार्ट कोचिङका शिक्षक नागेश्वर यादवलाई गत साउन 28 गते वडाध्यक्ष कुशवाहाको समूहले वडा कार्यालयमै बन्धक बनाएर कुटपिट गरेको घटना सार्वजनिक भएको हो। भिडियोमा वडाध्यक्ष सहित 8 जनाले मदिरा सेवन गरी यादवलाई पछाडिबाट हात बाँधेर अर्धनग्न अवस्थामा कुटपिट गरिरहेको भिडियो सार्वजनिक भएको थियो।
साला जब निमन मास्टर रहती त तू साला ओकनी के घरे पुगैती, चाहे ओकनी के गार्जियन के बोला के या तू साइबर में कुछ करते।
पीडित यादवको जाहेरीमा उल्लेख गरिए अनुसार परीक्षा अभ्यासका लागि प्रश्नपत्रको फोटोकपी गराइरहेका बेला वडाध्यक्षले बोलाएका छन् भन्दै केही व्यक्तिहरूले जबरजस्ती समातेर वडा कार्यालय लगेको थिए। वडा कार्यालय पुगेपछि वडाध्यक्षले हतियार देखाउँदै धम्की दिँदै हातखुट्टा बाँधेर कुटपिट गरेका थिए। मलाई अर्धनग्न बनाएर जबरजस्ती औँठाछाप गराई मारेर फाल्छु भन्ने धम्की समेत दिए। पीडितले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ। घटनापछि यादवले जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दिएका थिए। उजुरी दर्ता भएसँगै प्रहरीद्वारा वडाध्यक्ष कुशवाहालाई भदौ 2 गते नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार वडाध्यक्ष विरुद्ध शरीर बन्धक, कुटपिट र अमानवीय व्यवहार सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको छ। प्रसौनी गाउँपालिका अध्यक्ष विनोद प्रसाद जयसवालले समेत वडाध्यक्ष पक्राउ परेका र अनुसन्धान अघि बढेको पुष्टि गरेका छन्। नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडाध्यक्ष कुशवाहालाई पार्टीले 6 महिनाका लागि निलम्बन समेत गरेको छ। पार्टीका बाराका इन्चार्ज क्षेत्रबहादुर श्रेष्ठले कुशवाहाको गतिविधि अराजक र पार्टीको अनुशासन विपरीत भएको भन्दै कारबाही गरिएको जानकारी दिएका छन्। शिक्षकलाई बन्धक बनाएर अपमानजनक रूपमा कुटपिट गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि तीव्र आलोचना भइरहेको छ। शिक्षक सङ्घदेखि सर्वसाधारणसम्मले घटनाप्रति आक्रोश व्यक्त गर्दै दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरेका छन्। शिक्षकलाई बन्धक बनाएर अपमानजनक ढङ्गले कुटपिट गरिएको घटनाले स्थानीय तहका जनप्रतिनिधिको आचरण र जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।